आज हामी चाहिँ मिरिकको गोर्खे रैथाने हाटमा छौँ। हाम्रो यहाँ मामले चाहिँ आफ्नो विशेषता के यो छ कि आफ्नो जैविक कुरोहरू राख्नुहुन्छ। अस्ति इस्कुसको फुलहरू थियो भने आजको यो हाटमा चाहिँ तपाईँले के के ल्याउनु पर्छ माम?
आज मैले ल्याएको थिएँ, नयाँ नयाँ ल्याएको थिएँ, काँक्रा भयो हगि।
हजुर।
त्यहाँबाट साग, रायो साग ल्याएको थिएँ, त्यो चाहिँ अघि नै साग टापटिप भयो।
रायोको साग पनि निक्लिसक्यो है? टापटिप भइसक्यो।
हजुर, घरको करेला हो यो, बिहान टिपेको। यो पनि अब 3 किलो ल्याएको थिएँ, यति मात्रै छ।
हजुर। हजुर। ए, यो फर्सीको मुन्टा पनि रहेछ है।
हजुर, फर्सीको मुन्टा पनि अब आज बिहानै टिपेको।
हजुर, यो चाहिँ धेरैदेखि नै यो त टिम्बुर,
यो चाहिँ अब सिल्टुमुर हो।
सिलटुम्बुर है।
हजुर, सिल्टुमुर हो।
अब यो सिलटुम्बुर भनेको त अब हाम्रो उहिलेतिर त यो धेरै प्रचलित थियो अचार खानु। यसको विशेषताहरू चाहिँ के के छ? विशेषता के केमा उपयोग गर्न सकिन्छ यो चाहिँ?
मतलब खानुमा अब उपाय गर्दा त यसलाई के हुन्छ, ग्यास्ट्रिक पनि जाति हुन्छ।
हजुर, ग्यास्ट्रिक पनि जाति हुन्छ भन्छ।
तपाईँले अब सब्जी बनाएर ज्वरो आउँदाखेरि मुख नमिठो हुन्छ होइन, त्यतिखेर अब तपाईँले यसलाई पिसेर अलिकति टमाटर समाटर प्याजहरू लाएर पिसेर त्यसमा अलिकति भात हालेर मलमल पारेर होइन खाँदा पनि हुन्छ।
हजुर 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 हजुर, खाँदा पनि हुन्छ।
त्यसलाई चाहिँ भन्छ वाचिपा भन्छ।
वाचिपा, सिलटुम्बुरको वाचिपा बनाएर खानु पर्यो।
हजुर, वाचिपा पऱ्यो त्यो होइन, राम्रो हुन्छ नि त।
हजुर, भनेपछि राम्रो, ग्यास्ट्रिकहरूको लागि चाहिँ एकदम राम्रो है।
हजुर, ग्यास्ट्रिकहरूलाई राम्रो हुन्छ।
अरू पेट पोल्नेहरूको पनि राम्रो।
सबै नै जाति हुन्छ।
हजुर, भनेपछि हाम्रो जति पनि पुर्खौलीहरूले यस्तो सिलटुम्बुरहरू यो सागसब्जीहरू खान्थ्यो, केही न केही चाहिँ औषधि हुन्थेछ है दबाई।
हजुर हजुर, हो नि।
हजुर, ए यो चाहिँ कसरी बेच्नुहुन्छ यो बेच्दाखेरि चाहिँ यो?
पहिला यो बेच्दाखेरि चाहिँ 50 ग्रामको 100 गरेर बेच्दैछु।
ए, 50 ग्रामको 100।
हजुर, दाना मात्रै।
म दाना मात्रै कि हामीसँग दाना मात्रै? ए
हजुर, दाना। अब यो पत्ता चाहिँ फ्याँक्नु पर्यो होइन, साह्रै मार्नु पनि भएन, पत्ता फ्याँक्नु पर्यो।
हजुर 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 हजुर,
अनि यो डन्ठासँगै यो दाना फलेको चाहिँ हजुर,
त्यो गरेर चाहिँ गर्नुहुन्छ। ए हुन्छ, लु हाम्रो गोर्खे हाटमा चाहिँ एकदम जैविक कुरोहरू पाउनुहुन्छ यहाँ हाम्रो मामको दोकानमा है। यहाँ सधैँ सहयोग गरौँ होला सबैजनाले, आफ्नो मान्छेलाई, अरूलाई होइन हाम्रोलाई सहयोग गरौँ भन्ने हाम्रो उद्देश्य पनि छ है। र तपाईँले रुजी भिजी बर्खा झरीमा यसरी बसिराख्नु भएको छ है, तपाईँ पनि सबै आएर यहाँ सहयोग गरौँ होला भन्नु हुन्छ। धन्यवाद तपाईँलाई। यो दुध हो कि के हो यो चाहिँ तपाईँको?
दुध हो यो बस्तीको दुध हो, 50 रुपियाँ।
ए, यो चाहिँ दुध, बस्तीको दुध हो। ए एकदम 50 रुपियाँ बोतल।
हजुर।
ए हुन्छ।